नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर हेल्दी स्पाइन अथवा स्वस्थ मेरुदण्डको लागि योग भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियो अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसली अब स्पाइन भनेको चाहिँ हाम्रो ढाडमा चाहिँ घाँटीदेखि तल टेलबोनसम्म भएका 33वटा हाडहरूको समूहलाई हामीले मेरुदण्ड भनिन्छ। यही मेरुदण्डमा चाहिँ को काम चाहिँ हाम्रो शरीरलाई सपोर्ट गर्नु हो र अर्को कुरा विभिन्न सूचनाहरू ब्रेनसम्म पुर्याउने, शरीरबाट सूचना ल्याउने लाने र चाहिँ विभिन्न ब्लडहरू चाहिँ माथिल्लो एरियामा पुर्याउने र धेरै कामहरू स्पाइनको माध्यमबाट चाहिँ नसाहरूले गरिरहेका हुन्छन्। तर यो भनेको हाम्रो शरीरमा धेरै इम्पोर्टेन्ट अर्गान्समा पर्छ। यदि हाम्रो स्पाइन बिग्रेनमा चाहिँ हाम्रो ब्याड पोस्चरको कारणले गर्दा, एउटा जेनेटिक्सको कारणले गर्दा, कुनै एक्सिडेन्ट भएर पनि हुनसक्छ। त्यसै गरेर फेरि अर्को भनेको हाम्रो खानपानको कारणले गर्दा, त्यसै गरेर फेरि हाम्रो आफ्नो लापरवाहीको कारणले गर्दा, अब विभिन्न कारणले चाहिँ हाम्रो स्पाइनको हेल्थ चाहिँ बिग्रिराखेको छ। त्यही स्पाइनलाई चाहिँ हेल्दी गराउनको लागि आज मैले तपाईँलाई विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यस कारणले तपाईँले यसलाई चाहिँ पनि तपाईँले केही अथवा सबै सक्नुहुन्छ भने सबै गर्नुहोस्, सबै सक्नुहुन्न भने केही योगासनहरू पनि गर्न सक्नुहुनेछ। अब मैले तपाईँलाई बिस्तारै पहिला क्याटकाउ पोज गर्नुहोस् अथवा बित्तिला मार्जरी योगासना गर्नुहोस्। यस्तो टक्क सास लिनुहोस्, बिस्तारै फेरि एक्सटेन्डेड चाइल्ड पोज गर्न सक्नुहुन्छ, बालासना, उत्थित बालासना। अब बिस्तारै तपाईँहरूले फेरि यसरी अधोमुख स्वानासना गर्न सक्नुहुनेछ। यसरी यो डाउनवर्ड फेसिङ डगमा साइक्लिङ पनि गर्न सक्नुहुनेछ। त्यसै गरी बिस्तारै तपाईँहरूले अन्जान्य आसना पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो स्पाइनको लागि एकदम राम्रो हुन्छ। 1 2 3 4 5 6 यस्तै गरेर फेरि अर्को साइडमा गर्नुहोस्। मैले छोटो छोटो देखाएको छु, तर तपाईँले त्यसैलाई चाहिँ थोरै टाइम बढाएर आफूले सक्ने सक्ने आसनाहरू। अब बिस्तारै अब तपाईँले फेरि बिस्तारै एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। र बिस्तारै फेरि तपाईँहरूले यसरी भुजङ्गासना, र बिस्तारै तपाईहरुले सुप्त वक्रासन पनि गर्न सक्नुहुनेछ। र बिस्तारै फेरि शवासनमा रिल्याक्स गर्नु। तपाईहरुले स्पाइनलाई हेल्दी राख्नको लागि बीचबीचमा योग आसनहरू गर्ने, त्यसपछि पोस्चरहरू चाहिँ राम्रो राख्ने, एउटै ठाउँमा लामो समयसम्म बस्ने उठ्ने काम नगर्ने, बिस्तारै शरीरलाई चाहिँ चलायमान बनाउने, रिल्याक्स पनि गर्ने, खानपानमा ध्यान दिने। भन्दै आजको भिडियोबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।